सो गुड मर्निङ गाइजहरू, अहिले म पोखरामा छु, हेर्न सक्नुहुन्छ महालक्ष्मी र स्वयम्भू नेसनल। र यता फिफा आएको छ गाइजहरू, आज पोखरा काकरबिट्टा चल्ने अरे यो बस। र म तपाईँहरूलाई यो बसको भित्र पनि देखाउने छु। यो फर्स्ट टाइम फिफा आएको छ पोखरा होइन, आज आएको आजै फर्किने अरे, यस्तो छ। र सबै बसमा वर्ल्ड कप चलिरहेको छ, हेर्न सक्नुहुन्छ क्याबिन यो बसको यस्तो छ। र हामी भित्र पनि देखाउने छु गाइजहरू तपाईँहरूलाई। 2x2 sofa छ र सोफा आमामा गाइजहरू यो सुन्नु हो, वर्ल्ड कपै चलिरह क्या यता। राम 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 राम, यो के हो यो, यस्तो पो हुनुपर्छ हौ। ओहो, यो पो बस हो, यस्तो वर्ल्ड कप हो, छिन्ने बित्तिकै वर्ल्ड कपै जस्तो छ त। आज आएको स्लिपर बस हो, 2x2मा छ गाइजहरू, हेर्न सक्नुहुन्छ। अरूभन्दा नि यो झ्याल झन्डा हालेर त दामी भएको छ हौ दाइ। गाइजहरू यस्तो छ कि दामी दामी।
वर्ल्ड कप खेल्ने यहाँ जर्सी 10 नम्बर जर्सी लगाउने केटै यहाँ आएको छ त, गाडीमा पैसा कमाउनु कतिवटा वर्ल्ड कप होस् त अनि।
सो गाइजहरू म चाहिँ एम्बापेको फ्यान हो, हाम्रो फ्रान्सको र जर्मनीको पनि फ्यानै हो गाइजहरू म। तपाईँहरूलाई कुन कुन अर्जेन्टिनाको कोही फ्यान हुन्छ, कोही कसको कसको फ्यान हुन्छ होइन, तपाईँ कसको हो कमेन्ट गर्नुहोस् गाइजहरू। र म तपाईँहरूलाई सिटमा बसेर देखाउने छु। लेग स्पेस हेर्नु न गाइजहरू, एकदम फराकिलो छ हौ यसमा त। म लम्बु मान्छे हो, लेग स्पेस त धेरै छ त हौ यसमा त, गोडा ठोकिन्न त यसमा त स्पेस धेरै छ कि यसमा त। कति सिटर नि यसमा? 46।
स्लिपर सबै छ नि त, हेर्नु न।
स्लिपर त छ तर यस्तो घुँडा ठोकिन्न नि त, धेरै स्पेस रहेछ त्यसमा, नत्र अरू अरूमा त ठोकिन्छ। यहाँ वाटर बोतल होल्डर छ, ह्यान्ड ग्रिप छ, यता पर्दा पनि छ, फ्यान पनि छ हरेकमा। यहाँ माथि एसी भेन्ट छ गाइजहरू। र यो बसमा यो हरेक बसमा यहाँ आफैले स्विच अन अफ गर्न मिल्दैन है, कुनै पनि बसमा मिल्दैन है? यसमा मिल्छ? ए। र यो युएसबी चार्जर छ गाइजहरू, हेर्न सक्नुहुन्छ हरेक सिटमा छ। यो यतापट्टि पनि छ गाइजहरू। तर मजाको छ हौ बस चाहिँ। अरूभन्दा नि यो झन्डा हालेर एकदम राम्रो छ कि, राम्रो देखिरह गाइजहरू। फिफा म्युजिकको यो स्विच यहीँबाट हो?
यो पेसेन्जरलाई इमर्जेन्सी पऱ्यो भने 81 आएर यो
हजुर। ए ए
यो दियो भने गाडी रोकिन्छ क्या।
ए हजुर हजुर, ए उता उस जानु परेन।
पेसेन्जरलाई अब जस्तै पिसाब इमर्जेन्सी पऱ्यो भने जानु परेन, डाइरेक्ट अलरेडी हामीले सूचना दिइसकेको हुन्छौँ।
हजुर हजुर।
अनि यो दिइसक्दा लोकेसन यो दिइसक्दाखेरि डाइरेक्ट।
उता आवाज जान्छ। सही हो सही हो। ठाउँ ठाउँमा छ गाइजहरू, एउटा यता छ स्विच, यता पनि छ दुईवटा, यता तिनवटा र अगाडि छ चारवटा गाइजहरू। गाइजहरू हेर्न सक्नुहुन्छ सान्जा दर्शन पोखरा काठमाडौँको। यो गाइजहरू नयाँ बस रहेछ, लगभग लगभग नयाँ नयाँ नै बस हो। र तपाईँहरूलाई यो बसको सिट देखाउँछु गाइजहरू। यो बसको सिट एकदम कम्फोर्टेबल छ गाइजहरू। र हेर्न सक्नुहुन्छ निट एन्ड क्लिन छ। र यो बसको भित्र आउँदाखेरि एउटा मिठो बास्ना आयो कि, पर्फ्युम सर्फ्युम छर्यो होला, एकदम मिठो बास्ना आयो। त्यस्तो गनाउने सनाउने छैन गाइजहरू यसमा। र स्लिपर बस रहेछ, हेर्न सक्नुहुन्छ स्लिपर पनि यहाँ यस्तो छ। यहाँ पछाडि पनि छ गाइजहरू, हेर्न सक्नुहुन्छ। सो गाइजहरू यहाँ दुईजना सुत्न मिल्छ अरे यता, र यो साइडमा पनि दुईजना, र यता पछाडि चाहिँ चारजना मिल्छ अरे। र यस्तो छ गाइजहरू, तर एकदम निट एन्ड क्लिन छ है बस पनि नयाँ नै छ। सोफा यो अहिले हटाएको छैन, म बसेर देखाउँछु गाइजहरू। यो ह्यान्ड ग्रिप गाइजहरू, र यता वाटर बोतल होल्डर गाइजहरू।
यता पनि छ। र यसको चार्जिङ गर्ने ठाउँ हुनुपर्ने कि, चार्ज गर्ने पनि ठाउँ छ तल छ कि क्या। र यता एसीको भेन्ट पुरा मजाको छ लाइटको। यो बस स्टार्ट भएपछि हुन्छ होला गाइजहरू। यो फ्यान होला मेबी, फ्यान हरेक ठाउँ ठाउँमा छ गाइजहरू। हो यस्तो छ र यस्तो छ गाइजहरू। र माथि यहाँ सामान राख्ने ठाउँ र स्लिपरमा गाइजहरू तपाईँहरूलाई एउटा त्यो पनि देखाउँछु। यहाँ चार्जिङ पोइन्ट पनि रहेछ स्लिपरमा, युएसबी। यो हल्का अँध्यारो भइसकेको छ स्पिकर गाइजहरू। र यहाँ पर्दाले आफ्नो केबिनलाई प्याक गर्ने गाइजहरू। र यता स्पिकर गाइजहरू, सिधै स्पिकर। टाइम अहिले ए र बी छ गाइजहरू। र चार्ज गर्नु छ भने यता तिन चारवटा पोइन्ट पनि दिएको रहेछ गाइजहरू सिधा।